सेवारो नमस्कार, गुड मर्निङ सबैजना हजुरहरूमा। ल आज चाहिँ मेरो आँगनमा कति राम्रो ल यो चिया पिउनु हुने खालको फुल फुलेको छ। मैले यसरी खानु भनेर नउखेलिराखेको, पहिला त उखेल्दै फालेको। ल यो यस्तो खालको चाहिँ चिया खायो भने स्वास्थ्यको लागि राम्रो हुन्छ अरे, कोलेस्ट्रोल पनि घटाउँछ अरे, खोइ के के कोमा धेरै राम्रो दबाई अरे भन्छ। आज चाहिँ चिया पकाएर मेरो श्रीमानज्यूसँग पिउनु पर्यो भनेको। मेरो आँगनैभरि फुलेको छ। मैले चाहिँ फुल पनि हेर्नु पाइने, चिया पनि खानु हुने रहेछ, त्यही भएर यसपालि नउखेलिराखेको। मेरो श्रीमानज्यू, मेरो प्यारो श्रीमानज्यू, यसलाई यसको नाम के इङ्ग्लिसमा के पो भन्छ अरे, मलाई त आउँदैन त, भन्नुहोस् न प्लिज कृपया गरी।
यसलाई डेन्डलियन भन्छ,
डेन्डलियन भन्छ? आहा,
अनि विड पनि भन्छ।
ए अनि यसले के के काम गर्छ स्वास्थ्यको लागि?
यसले चाहिँ लिभरलाई एकदमै सफा गर्छ अरे।
ए लु भन्नुहोस् है, यसो इष्टमित्र आफ्नो मान्छेहरूलाई पनि यसो खाओस् होइन।
अनि भुँडीको लागि एकदमै राम्रो। यसको धेरै छ।
ए अनि भुँडी दुख्दा पनि दबाई अरे भन्ने मैले पनि सुनेको छु। धन्यवाद नुगेन लो, thank you very much भनिदिनु भएकोमा। ल है हजुर चाहिँ म आज चाहिँ चिया हुन त पोहोर पनि खाएको नि हामीले, पोहोर मैले फर्स्ट टाइम खाएको हो। म फर्स्ट टाइम खाएर खानुहुन्छ असर गरेन भने मात्रै मेरो प्यारो श्रीमानज्यूले दिन्छु भनेर मैले पहिला खाएको। यहाँ युकेमा भएको जे पनि म पहिला खान्छु नि होइन। अस्ति सिस्नु नि पहिला खाएको सबै। मलाई चाहिँ अब म मेरो ज्यानभन्दा मेरो अब श्रीमानज्यूको ज्यान एकदम प्यारो लाग्छ, त्यही भएर है।
धन्यवाद, धन्यवाद।
ल फुलहरू पनि जताततै फुलेको छ, माउरीहरू पनि हिँडिरहेको छ। ल फुल मात्रै होइन, सब्जीहरू पनि थुप्रै छ। अहिले हाम्रो देशको किराँती ऐन 5085 तङ्बे नेपाली 2082 साल, आज वैशाख 24 गते होइन, वैशाख होइन, वैशाख 11 गते भनेको आज, सरी है। यहाँ चाहिँ फापर उम्रिरहेको छ। अनि यताको चाहिँ विदेशी यामी लाजे, यामी फुला लाजेको चाहिँ अहिले कति हो, 11 अप्रिल 2025 हो। ल फुलहरू कति राम्रो फुलिरहेछ। आहा, यहाँ नि फुल्नु आँटेछ। ल यो चाहिँ अहिले अब धोएर पिउने, उसिनेर यिनीहरू चाहिँ भोलि पिउनु पर्यो भनेको। ल यसरी राम्रो धुनुपर्छ। ल अमिलो पनि अलिअलि लाउनु पर्छ। ल है हजुर चाहिँ अहिले चाहिँ ल चिया तयार भयो। अब चाहिँ मेरो श्रीमानज्यूसँग, मेरो श्रीमानज्यू या अहिमदाङबा अभक्ताङबा मेरो हस्बेन्डसँग पिउनु पर्यो भनेको। ल अनि यो अमिलो चाहिँ जस्तै जेमा पनि लगाएर पियो भने मात्छ भन्ने डर हुँदैन। यो अमिलोले चाहिँ खुन सफा गर्छ अरे, विषै खाए पनि यो अमिलोले चाहिँ सफा गर्छ, खुन सफा गर्छ, विष पनि फाल्छ भन्छ। यो अमिलो कागती सावर भन्छ इङ्ग्लिसमा, नेपालीमा केसुर्पा भन्छ। हाम्रो देशमा त छ कि छैन, अब यहाँ फुला लाजे युकेमा त जहाँसुकै प्रशस्ति हुन्छ, पार्कतिर पनि आँगनतिर पनि। पहिला पहिला त म बेसरी उखेलेर रिसाउँदै कार्दाले जरैसित उखेल्दै फालेँ। अहिले त जरा पनि खानु हुँदो रहेछ, पत्ता पनि तरकारी खानु हुँदो रहेछ, फुल पनि हुने रहेछ, सबै खानु हुने रहेछ, दबाई हुने रहेछ। पोहोरदेखि चाहिँ हामी खानु थालेको है हजुर चाहिँ। यो कोही अब कसैलाई खानु मन लागेमा यहाँ युकेमा चाहिँ यसो किन्नु पाइन्छ, अरे बजारमा सुपर मार्केटमा किन्नु पाइन्छ पाउडर पनि। तर किन्नुभन्दा आफ्नै आँगनमा नउखेली राख्यो भने खानु पाइँदो रहेछ। ल है हजुर चाहिँ यहाँ हामी चाहिँ अब खानु पर्यो। ल मेरो श्रीमानज्यू र म चाहिँ पिउनु पर्यो भनेको। अब ल हेर्नुहोस् हजुर चाहिँ, पोहोर चाहिँ मैले पहिला पिएको हो। कतै अब के अरे घरको मोली मान्छे बिरामी हुन्छ कि भनेर मैले नै पहिला खाएको, पहिला पिएको भन्नु पर्यो। ल है हजुर चाहिँ अब हामी चाहिँ पिउनु थाल्यौँ है। तपाईँहरूलाई नि मन परेमा तपाईँहरूको आँगनमा छ भने पिउनु होला, राम्रो दबाई हुन्छ अरे भन्ने अघि मेरो श्रीमानज्यूले भन्नुभएको छ। हवस् त, धन्यवाद नुगेन्लो, thank you for watching.